कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रोसी पिउने हो। अहिले गाउँछु, अहिले गाउँछु म है। एकजना भाइले गाएर भाइरल भएको थियो गीत, फुच्चेलाई किन गाउन दिएको यस्तो रक्सी खाने गीत भनेर। न त फुच्चे न त जवान, कसैले पनि रौसी पिउने हो भन्दै हिँड्न चाहिँ हुँदैन होइन। यहाँबाट तपाईँलाई सूचना सन्देश, कसैले पनि रौसी पिउनुपर्छ, जान रक्सी खानुपर्छ भन्ने सन्देश त हामीले दिने हाम्रो उद्देश्य होइन। तापनि हल्का रमाइलो कहिलेकाहीँ यसो जाडोमा टुच्च दिँदा हल्का रमाइलो भइहाल्छ नि भन्ने हिसाबले लाइफमा चाहिँ बिन्दास पाराले जिउनुपर्छ। पीडाले, टेन्सनले, डिप्रेसनले आफैलाई खान्छ। कहिले पनि टेन्सन तनाव लिनु हुँदैन भन्ने सन्देश बुझ्नु होला। एकछिनमा गाउँछु है, एकछिनमा गाउँछु ल। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। यो को कोले सुन्नु भएको छ यो गीत? आदरणीय रामजी खाँड दाईसँग गाएको, उहाँको सङ्गीत, उहाँको स्वर र मेरो अभिनय दुवैको घनश्याम रिजालज्यूको शब्दमा रहेको यो गीत उहाँलाई सम्झिन चाहे। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने ह्यान्डसमलाई मोहनी लगाउला। हुन्छ कि हुँदैन? अब यो गीतमा चाहिँ सबैलाई नचाउने हो मैले। आदरणीय अध्यक्षज्यू, कोषाध्यक्षज्यू, हाम्रो यो देउखुरी व्यापारिक महोत्सव उद्योग वाणिज्यका सम्पूर्ण पदाधिकारीज्यू, आज मैले छुटाउनै नहुने नाम छ कि एउटा विनोद बुढाथोकी, थाहा छ तपाईँहरूलाई? विनोद बुढाथोकी दाजु, यस्तो नाम छुटाउनै नहुने नाम हो। उहाँले चाहिँ जहाँ पनि सिर्जु अधिकारीले के भन्नुहुन्छ थाहा छ? सिर्जु अधिकारीलाई नल्याएर होला, आफ्नो गाउँठाउँको मान्छेलाई छुटाएर होला भन्नुहुन्छ कि उहाँले साथ दिनुहुन्छ। त्यही भएर उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पोहोर साल पनि नारायणपुर महोत्सवमा लगेर मलाई एकदमै रमाइलो गर्ने मौका पाएकी थिएँ, स्टेज पाएकी थिएँ दाइ। त्यसैले विनोद बुढाथोकी दाजुलाई सम्मान व्यक्त गर्दै उहाँलाई पनि नचाउँछु, दिदीहरूलाई पनि नचाउँछु। सम्पूर्ण सुरक्षाकर्मी, सम्पूर्ण साउन्ड सिस्टममा रहनुहुने सम्पूर्ण इन्जोय गर्नुहोला है त। यति मिठो भोकल बनाइदिनु भएको छ, thank you. यताबाट है, यताबाट पनि सबैजना।